सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा जरिलाल तामाङको तर्फबाट लसो फ्याफुल्ला जय मङ्गोल। यो देश नेपालको राजनीतिक, देश विदेशका राजनीतिक घटना परिघटना विषयमा मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले सबै कुरा स्पष्ट सक्नु भएको छ। तपाईँहरूलाई उहाँहरूको अन्तिम चरणसम्म भाषण मन्तव्यहरू सुनिदिनु भएको छ। तपाईँहरूको व्यस्त समयको बावजुद पनि अन्तिमसम्म कार्यक्रमलाई साथी उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै र यो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई चिनेर हैन, यो राजनीतिकमा दुईटा बाटो हुन्छ, एउटा फोहोरी बाटो, एउटा सफा बाटो। सफा बाटोमा रोज्यौ भने हामी मौरीको जस्तै सफा बाटो रोज्यौ भने मौरीले जस्तो रासहरू जम्ने बाटोमा पुग्छन् र फोहोरी बाटोमा गयो भने झिँगाले कहाँ पुर्याउँछ हामीलाई, झिँगाले फोहोरमा पुर्याउँछ। मौरी जस्तै भनेर हाम्रो जुगल चारको जम्पु टिम, शम्भु तामाङको जम्पु टिम खडा भएको छ। हामी मङ्गोलहरूले मौरी जस्तै जताततै गएर जमाएर यो देशको लागि बोल्ने, यो देशको परिवर्तन फेर्नका निमित्त यो मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको मुद्दाहरू, माग मुद्दाहरूलाई उठाएर गर्ने विश्वास गर्नुहोला तपाईँहरू। यो सङ्गठनले मात्रै हो, अरू पार्टीहरूले भनेको हामीलाई बराल्ने, भुलाउने, जुताउने मात्रै हो। उहाँहरूले गर्नु हुन्थ्यो भने पहिला नै गरिसक्थ्यो। यो जुगल समृद्धि जुगल त्यत्तिकै समृद्धि जुगल हुँदैन। यो समृद्धि जुगल समानता, स्वतन्त्र, भ्रातृत्व भन्नेलाई यो हाम्रो पहाड हिमाल यो भेग हामी केही खाली राख्नु हुँदैन। कृषि क्रान्ति, आर्थिक क्रान्ति सबै कृषि क्रान्ति गरेर नै आर्थिक क्रान्ति हुन्छ। हामी काहीँ विदेशतिर जानुपर्ने हुँदैन। त्यही भएर त्यो हामी सबै भूमिहीन, अस्तित्वहीन, हामी यो देश सिमानादेखि नै पेल्दै पेल्दै यो बलापी तेम्बादाङदेखि उनीहरूले नाम चेन्ज गर्दै अघि नै भनिसक्नुभयो उहाँहरूले, त्यस्तो भइसकेको छ। त्यो हामी सबै विहीन भएकोहरू फिर्ता गर्नको निमित्त यो जुगल चारको जम्बु टिम, शम्भु तामाङको 17 जनाको टिम यहाँ जुगल चारलाई नेतृत्व गर्नका लागि खडा भइसकेको छ। उहाँहरूलाई तपाईँहरूले साथ समर्थन दिनुहोला र तपाईँहरूकै हातबाट नै यो देशको परिवर्तन फेर्ने र यो देशमा के गर्ने भन्ने नै तपाईँहरूको हात हो। तपाईँको हातको आउने 84मा कुखुराको भाले चिन्हमा मतदान गरिदियो भने देशले परिवर्तन फेर्न सकिन्छ। त्यही भएर हामी सबै मिल्यो भने मात्रै फेर्न सकिन्छ। तपाईँहरूको हातमा छ। आउने 84मा तपाईँहरूले बुझिदिनु हुन अनुरोध गर्दै र हिजोको जम्बु टिमलाई विशेष सफल कार्यकालको शुभकामना दिँदै आजको यस तपाईँहरू धेरै टाढा टाढा पुग्नुपर्नेछ। यात्रा शुभ यात्रा शुभ रहोस् यात्रा तपाईँहरूको र अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै म आजको यस कार्यक्रमलाई समापनको घोषणा गर्दछु। हस्त, जय मङ्गोल।